ए हरि दाइ, ल यता जोत्नु पर्यो यता। कस्तो होला यहाँ ढेलै ढेला छ, खै बिउ नै बढेन, खै बिउ पनि।
हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनि हाम्रो शिक्षा शाखा प्रमुख नारायण सर पनि आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले हाम्रो वडाका के अरे वडा प्रतिनिधिहरूलाई पनि बोलाएका थियौँ, उहाँहरू पनि आउनु भएको छ। चारैजना वडा प्रतिनिधिहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ र विद्यालय व्यवस्थापन समितिका सबै साथीहरू उपस्थित निर्माण समितिदेखि लिएर हाम्रो यहाँ शिक्षक स्टाफहरू सबैलाई मैले सम्झाउँदै सबैलाई स्वागत गर्दै एकदम छोटोमा हाम्रो आकाशजीबाटै केही यो धान दिवसको उपलक्ष्यमा केही कुरा राखिदिनु हुन आकाशजीलाई म अनुरोध गरेँ।
विशेष गरी आज हामी धान दिवस मनाइराखेका छौँ। यो धान दिवसकै क्रममा यो नमुना मावि ढोढरीले जसरी यो धान दिवस कार्यक्रमको आयोजना गर्यो, त्यसको निमित्त म नमुना माविलाई धन्यवाद दिन पनि चाहन्छु। मलाई लाग्छ मधुवन नगरपालिकाभित्र हामीले प्रत्येक वर्ष धान दिवस मनाउने गरिराखेका छौँ। विशेष गरी आज नमुनाले जुन नमुना देखाउन खोजिराखेको छ र विद्यार्थीहरूलाई प्रयोग गरेर अहिलेको उहाँले भनिसक्नुभयो, कमाउँदै पढ्दै गर्ने नारासहित हामीले एउटा योजनासहित विद्यालयले लिजमा जमिन लिएर उत्पादन बढाउने जुन सोच राखेको छ, यो आफैमा एउटा महत्त्वपूर्ण छ। म अहिले यो मधुवन नगरवासी सबैले उत्पादनमा जोडेर उत्पादन बढाउने र नेपाललाई आत्मनिर्भर, उत्पादनमा आत्मनिर्भर बनाउने दिशातिर अगाडि बढ्नको निमित्त यो सन्देश हामीले आज नमुना मात्रै नभएर समग्र यो मधुवनभित्र उत्पादनमा सबै जोड्यौँ भन्ने उद्देश्य अगाडि बढाउँ।
जोत्ने साथी हरियो डाँडा माथि हलो जोत्ने साथी हो माले हो तारे हो।
5 बजेपछि हाम्रो लास्ट समापनमा अहिले हामीले नेकपाको साथीलाई बोल्न दिएका छौँ। समापनमा नेपाली काङ्ग्रेसको साथीलाई बोल्न दिएर अनि उहाँबाट समापन हुने हुन्छ। अहिले छिटो हामीले कार्यक्रम सञ्चालन गर्नु पऱ्यो भन्दा मेयर साहबलाई पनि।
विशेषतः अहिले कोभिड-19 कोरोना भाइरसका कारण जुन विश्व आतङ्क छ त्यसमा हाम्रो देश पनि अछुतो छैन, मधुवन नगरपालिका पनि अछुतो रहेन। त्यसमा हामीले अब एउटा कुरा हामीले के पाठ सिक्यौँ भने हाम्रा छोराछोरी जति पढे पनि जुन राष्ट्र पठाए पनि विपद आइलाग्यो भने अन्तिममा काम लाग्ने भनेको आफ्नो राष्ट्र, आफ्नो जिल्ला, आफ्नो पालिका, आफ्नो वार्ड र आफ्नो घर समाज भएको हुँदा अब जतिसुकै जे भए पनि कृषिलाई क्रान्ति गर्न सकिएन, उत्पादनमा जोड दिन सकिएन भने कुनै पैसाले पनि अर्थ राख्दैन। हामी ठुला ठुला राष्ट्रमा गयो भने त्यसको प्रभाव पर्दैन। अन्तिममा चाहिने भनेको आफ्नो घर समाज हो भन्ने कुराको एउटा यो दुःखको बेलामा एउटा सन्देश दिएर गएको छ। यो सन्देशलाई अहिले नेपाल सरकारले र स्थानीय सरकारले पनि यसलाई आत्मसात गरेको छ। अहिले मधुवन नगरपालिकाले मधुवन नगरपालिकाभित्र हामी 10वटा क्लस्टरहरू निर्माण गर्दैछौँ बीज वृद्धिका लागि, जसले धान, मकै, गहुँ लगायतका अन्य तरकारी खेतीहरूको बिउ उत्पादन पनि यहीँ मधुवन नगरपालिकामा गर्ने गरी बजेट विनियोजन गरिएको छ। त्यसको हाम्रो कृषि शाखाले नेतृत्व गरिराख्नु भएको छ। हामीले त्यसको लागि 40 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ भने कृषि पशुमा धन्य 2 करोड 50 लाख जति हाम्रो वाडासहित गर्दा स्थानीय सरकारले मात्रै लगानी गर्दैछ, सङ्घीय सरकारले त्यसमा अझै धेरै गर्दैछ। हामीले पेसागत हिसाबले काम गर्ने, सबै फर्ममा काम गर्ने बाख्रा, बङ्गुर लगायत यता कृषितर्फ धान, तोरी, मकै, गहुँ यी सबै क्षेत्रको लागि हामीले प्याकेजको रूपमा कार्यक्रमहरू ल्याएका छौँ। यो वाडाले पनि 50% अनुदानमा यहाँ बिउ वितरण गरिराखेको छ। हामीले घाँसका बिउहरू वितरण गरेका छौँ। त्यस अर्थमा अब हामी सबै मिलेर राजनीति मात्रै होइन, एउटा यो ठाउँलाई उत्पादनमूलक बनाउनु पर्छ भनेर हामी सबै राजनीतिक दलका साथीहरू, जनप्रतिनिधिहरू, शिक्षकहरू, अभिभावकहरू लागि परेको अवस्थामा जुन नमुना मावि ढोढरीले आफू पनि काम गरौँ, पढौँ, शिक्षा पनि लिउँ र सँगै कमाउँ भन्ने जुन नारा राखेको छ, यो नारामा यहाँका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अग्रसर भएर लागिराख्नु भएको छ। जसले यो विद्यालय नमुना हुन खोज्यो, नमुना पनि भयो। यो नमुना काम गरेपछि मात्रै कि त राम्रो गर्नेको नाम आउँछ कि त नराम्रो गरेपछि नाम आउँछ। त्यस अर्थमा अहिले यो ढोढरीवासीहरू भाग्यमानी हुनुहुन्छ, जसले पूर्णचन्द्र सरको प्रहरको नेतृत्वमा यहाँ अहिले काम भइरहेको छ, अध्यक्षज्यूको नेतृत्वमा काम भइरहेको छ। यो टिम यहाँको जनप्रतिनिधि एक मतका साथ लागेर आज ढोढरी नमुना नमुना बन्दै अगाडि गएको छ। अझै यो प्रगति हुनेछ र हाम्रो मधुवन नगरपालिका कृषिमा आत्मनिर्भर सहित एउटा सम्मानित पेसाको रूपमा अगाडि बढाउनेछौँ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कुते बाका खातेलो
सँगै।
फरसे बाजो मरछ बाबुले परसे बाबुले।
अहिले सरकारले चाहिँ किसानहरूलाई समयमा मलको आपूर्ति साथसाथै चाहिँ मूल्य निर्धारण प्रक्रिया गरिसकेको छ र यो आर्थिक वर्षमा मधुवन नगरपालिकाले पनि धानका विभिन्न किसिमका धानको बीज वृद्धि कार्यक्रम र साथसाथै मधुवन नगरपालिकाहरूमा धानलाई अलिकति चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरो अघि मेयर साहबले पनि राखेर गइसक्नु भएको छ र हामीले अहिले चाहिँ धानको 4वटा पकेट एरिया कार्यक्रम मार्फत चाहिँ धानको बीज वृद्धि गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ दुईवटा मसिनो धानको र दुईवटा चाहिँ मोटो धानको गरेर चाहिँ हामीले लगभग 60 बिघामा हामीले धानको बीज वृद्धि कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएर आफ्नो नगरलाई आवश्यक पर्ने धानको उन्नत बिउ यहीँ नै उत्पादन गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्न गइरहेका छौँ। यो स्कुलले अहिले चाहिँ 3 बिघा 5 कट्ठा जग्गा चाहिँ यसरी भाडामा लिएर किसानको खेतलाई विद्यार्थी, स्टाफ, यो शैक्षिक क्षेत्रमा लाग्नुहुने चाहिँ शिक्षक र व्यवस्थापन समितिका साथीहरू सबै मिलेर चाहिँ खेतमा चाहिँ अहिले चाहिँ धान रोपाइको कार्यक्रम भइरहेको छ। हाम्रो मधुवन नगरपालिकामा अहिले 6000 हेक्टर क्षेत्रफलमा चाहिँ धानको खेती गरिन्छ, जसमध्ये अहिले हामीले करिब 4000को हाराहारीमा चाहिँ हामीले धान रोपिसकेका छौँ र अब बाँकी 2000 क्षेत्रफलमा चाहिँ अझै धान रोप्ने कार्यक्रम जारी छ। मलाई लाग्छ यो असारको मसान्तभित्रमा चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गर्छौँ।
विशेष गरी धान दिवसको उपलक्ष्यमा आज हाम्रो खेत पनि रोपाइँ गर्ने, धान दिवस पनि गर्ने दुवै हिसाबले यो कार्यक्रमको आयोजना गरिएको थियो। यो कार्यक्रममा फेरि हाम्रो सबै स्टाफहरू, हाम्रो समितिका साथीहरू, त्यसपछि हाम्रा विद्यार्थीहरू, इच्छुक विद्यार्थी भाइ बहिनीहरू छौँ, अनि मेयर साहब र वडाध्यक्षहरू, वडा सदस्यहरू पनि, अरू पत्रकारजीहरू पनि आउनुभएको थियो। उहाँहरू चाहिँ आफ्नो कार्यव्यस्तताले काम सुरु अलिकति रोपेर जानुभयो। अरू हामी सबैजना यो अलि 2.5 बिघाको प्लट हाम्रो यो बाँकी थियो, यसलाई हामी सिद्ध्याएर मात्रै आज निस्किन्छौँ। हामी सबै स्टाफहरू, कर्मचारीदेखि लिएर विद्यार्थीहरू पनि यो सकेपछि बल्ल हामी निस्किन्छौँ। हामीले आज खेत रोपाएर सिद्ध्याउने पनि धान दिवस मनाउने दुइटै हाम्रो कार्यक्रम हो र हामी सिद्ध्याउँछौँ पनि। त्यस गरी हाम्रो यहाँ विद्यार्थीहरू अलि आय स्तर कम भएको विद्यार्थीहरू हाम्रो विद्यालयमा भएको, उनीहरू यस्तो नास्ता खानादेखि लिएर केही मोबाइल सोबाइल सुविधा लिनको लागि पनि पढाइ छोडेर इन्डिया नजिकै छ, इन्डिया जाने अनि 2-4 महिना कमाएर फेरि स्कुल आउने, फेरि जाने, इन्डिया जाने, त्यस्तो अवस्था रह्यो। अनि हामीले ती विद्यार्थीहरूसँग सल्लाह गरेर यदि तिमीहरूलाई हामीले नै यहीँ काम पाउने होइन, केही वातावरण मिलाइदियौँ भने पढाइ नछोडेर बिहान बेलुका काम गरेर यहाँ बस्न सक्छौ भन्दा सक्छौँ भन्ने भयो। त्यही भएर हामीले विद्यार्थीहरूलाई घन्टाको 70 रुपियाँ दिने गरी यो जग्गा लिजमा लिएको छौँ। यसमा सबै जोत्नेदेखि लिएर काट्ने, अनि रोप्ने सबै विद्यार्थी, इच्छुक विद्यार्थीहरूबाटै हामी गर्छौँ। दिनभरि काम गर्नेले 500 रुपियाँ पाउँछ, घन्टा घन्टा काम गरी जानेले 70-70 रुपियाँ लिएर जान्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई पनि अलिकति केही पकेट खर्चहरू चाहिँ निस्किएको छ, जसले गर्दाखेरि उनीहरू पकेट खर्चको लागि पढाइ छोडेर इन्डिया जाने वातावरण चाहिँ केही भयो भने घटाउने हाम्रो उद्देश्य हो। पढ्दै सिक्दै कमाउँदै भनेर श्रमप्रति सकारात्मक धारणा, अहिले मान्छेहरू श्रमलाई अलि नेगेटिभ दृष्टिकोणले हेर्ने गरेको छ। विद्यालयले पनि यसलाई चाहिँ जोड गरेर श्रम गर्नुपर्छ, श्रमप्रति सकारात्मक हुनुपर्छ भन्ने सन्देश दिने पनि हाम्रो यो उद्देश्य हो।